नमस्कार अनि स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। हजुरहरूले धेरै माया दिनुभएकोमा एउटा साथीले मलाई सहायक स्तर चौथो तह र पाँचौँ तहको सहायक विकास निरीक्षकको पाठ्यक्रम राख्नको लागि भनेको छ, जुन चाहिँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको पाठ्यक्रम हो। आजको यस भिडियोमा मैले चाहिँ कर्णाली प्रदेशको सहायक विकास निरीक्षकको पाठ्यक्रम चाहिँ राख्दैछु। प्रथम चरण चाहिँ लिखित परीक्षा, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ, एमसिक्यू। त्यस्तै द्वितीय चरणमा चाहिँ लिखित परीक्षा अर्थात् रिटन इक्जाम हुन्छ, जुन चाहिँ विषयगत प्रश्नहरू सोधिन्छ 100 पूर्णाङ्कको। त्यस्तै अन्तिम चरणमा कम्प्युटर सिप र अन्तर्वार्ता हुन्छ। कम्प्युटर सिप 10 अङ्कको र अन्तर्वार्ता चाहिँ 30 अङ्कको लिने गर्दछ। अब चाहिँ यो परीक्षाको योजनाहरूलाई विस्तृतमा हेरौँ। प्रथम चरण लिखित, जसमा सामान्य ज्ञान रहेको हुन्छ अनि बौद्धिक परीक्षण अर्थात् आइक्यू रहेको हुन्छ, जसमा चाहिँ एमसिक्यू सोध्ने गर्छ। सामान्य ज्ञानबाट 30वटा प्रश्न 2 अङ्कको र आइक्यूबाट 20वटा प्रश्न 2 अङ्कको चाहिँ सोध्ने गरिन्छ र जम्मा चाहिँ 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ र यसको लागि हामीलाई 45 मिनटको चाहिँ समय दिनेछ। त्यस्तै गरी द्वितीय चरण लिखित परीक्षा चाहिँ सामाजिक अध्ययन, कार्यालय संरचना तथा विविधताबाट खण्ड क, जसमा 6वटा प्रश्न 5 अङ्कको र 3वटा प्रश्न 10 अङ्कको गरी जम्मा 60 अङ्कको चाहिँ सोध्ने गर्छ। त्यस्तै स्वास्थ्य, जनसङ्ख्या र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अर्थात् खण्ड खबाट चाहिँ 4वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको जम्मा 40 अङ्कको चाहिँ प्रश्न सोध्ने गर्दछ। त्यस्तै द्वितीय चरण चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ र हामीलाई द्वितीय चरणमा 3 घन्टाको चाहिँ समय दिने गरेको छ। त्यस्तै गरी महिला विकास निरीक्षकको चौथो तहको पाठ्यक्रमलाई विस्तृतमा भन्नुपर्दा सामान्य ज्ञानबाट नेपालको भूगोल, भौगोलिक अवस्था, हावापानी, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा जस अन्तर्गत जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, हिमालयबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै नेपालको इतिहासबाट किराँतकाल, लिच्छवीकाल, मध्यकालीन इतिहासको सामान्य जानकारी, कर्णाली प्रदेशको मध्यकालीन खस राज्य र सिधा सभ्यता, आधुनिक इतिहासमा शाहवंशीय इतिहास, महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू। त्यस्तै नेपालमा 2007 देखि हालसम्म भएका सम्पूर्ण राजनीतिक घटनाक्रमहरू, नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, संस्कृति, कला, सङ्गीत, सांस्कृतिक सम्पदा, कर्णाली प्रदेशमा रहेको लोपोन्मुख जातिहरू, चालु आर्थिक योजनाहरूको जानकारी। त्यस्तै स्वास्थ्यमा चाहिँ महामारी, सर्ने वा नसर्ने घातक रोग, कुपोषण, शिशु बाल मृत्युदर, खाद्य पोषण र सरसफाइ। नेपालको शिक्षाबाट साक्षरता, विद्यालय भर्ना दर, प्राथमिक तह र माध्यमिक तहको शिक्षा, उच्च शिक्षा। नेपालको आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार सम्बन्धी जानकारी। त्यस्तै कर्णाली प्रदेशका जडीबुटी, खानी, प्राकृतिक स्रोत सम्पदाहरू र नेपालको शासन प्रणाली र सरकारबाट चाहिँ सङ्घीयता, संसदीय शासन प्रणाली, गणतन्त्र, सङ्घ, प्रदेश र स्थानीय तहहरूको बारेमा। त्यस्तै पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, सहरीकरण र गरिबी निवारणबाट संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक सम्बन्धी जानकारीहरूबाट। त्यस्तै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, संस्कृति सम्बन्धित अन्तर्राष्ट्रिय, राष्ट्रिय चाहिँ समसामयिक गतिविधिहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ बौद्धिक परीक्षणमा शाब्दिक र अशाब्दिक तार्किक परीक्षण चाहिँ सोध्ने गर्छ, जस अन्तर्गत शाब्दिक तार्किक परीक्षणमा चाहिँ अनुक्रमण, श्रेणी, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरीबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै मात्रात्मक तार्किक परीक्षणबाट अङ्कगणितीय कार्य, क्षेत्रफल, आयात, प्रतिशत, अनुपात, औसत, ब्याज, नाफा नोक्सानबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अशाब्दिक तार्किक परीक्षणबाट अनुक्रमण, समरूपता, वर्गीकरण, ऐनामा देखिएको आकृति अर्थात् mirror image, water image, Venn चित्र, म्याट्रिक्स चित्र, वा आकृति बनावट र विश्लेषणबाट चाहिँ प्रश्न सोध्छ। यो चाहिँ आइक्यूबाट भयो। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, सामान्य ज्ञानबाट चाहिँ 60 अङ्कको चाहिँ प्रश्न सोध्छ। त्यस्तै बौद्धिक परीक्षणबाट 40 अङ्कको, जसमा 1.1बाट 2 प्रश्न, 1.2बाट 3 प्रश्न, 1.3बाट 4वटा प्रश्न, 1.4बाट 2वटा प्रश्न, 1.5बाट 2वटा प्रश्न र 1.6बाट 3वटा, 1.7बाट 4वटा, 1.8बाट 2वटा, 1.9बाट 3वटा, 1.10बाट 5वटा। त्यस्तै बौद्धिक परीक्षणमा 2.1बाट 7वटा प्रश्न, 2.2बाट 6 अङ्कको, त्यसपछि 2.3बाट 7वटा प्रश्न चाहिँ सोध्ने गर्छ। त्यस्तै चाहिँ द्वितीय पत्र सामाजिक अध्ययन कार्यालय संरचना र महिला विकास सम्बन्धितबाट चाहिँ खण्ड कबाट सामाजिक अध्ययन कार्यालय संरचना तथा विविधबाट सामाजिक अध्ययनबाट कर्णाली प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था, नेपालको संविधानमा महिला सम्बन्धित व्यवस्था, सामाजिक हानिकारक अभ्यासहरू जस्तै लैङ्गिक हिंसा, घरेलु हिंसा, जातीय विभेद, छुवाछुत, दाइजो, बालविवाह, झुमी प्रथा, छाउपडी प्रथा, देउकी प्रथा, बालश्रम आदिबाट। त्यस्तै कर्णाली प्रदेशको चालु आवधिक योजना, महामारीजन्य रोगहरू र सतर्कता, सहकारीको अवधारणा, सिद्धान्त र नेपालमा सहकारीको अवस्था, त्यस्तै व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानवाधिकार, त्यस्तै गरी जनसङ्ख्या व्यवस्थापन, जनसाङ्ख्यिकी लाभ, जनसाङ्ख्यिकी वृद्धिका कारण असरहरू र नेपालको बसाइसराईको अवस्था, कारण र प्रभावहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी विपद तथा द्वन्द्व व्यवस्थापन, मुलुकको आर्थिक सामाजिक विकासको गैर सरकारी संस्थाको भूमिका, सरकारका तीन तहबीच राजनीतिक, प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध, नेपालको सार्वजनिक प्रशासन र सुशासनबाट, त्यस्तै कार्यालय संरचना तथा विविधबाट सङ्गठनको अर्थ, महत्त्व र उद्देश्य, सरकारी पत्र व्यवहार चिठी अन्तर्गत परिचय, उद्देश्य, चिठीको प्रकार, दर्ता, चलानी, टिप्पणी लेखन, इमेल, नगद रसिद, बिल भरपाईहरू। त्यस्तै गरी बैठक व्यवस्थापन र माइन्युट लेखन, अभिलेख व्यवस्थापनबाट चाहिँ अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता, फाइलिङ सम्बन्धित जानकारी, विद्युतीय अभिलेख र हस्ताक्षर, इमेल, इन्टरनेट र वेबसाइटहरू, त्यस्तै कार्यालयमा सञ्चार र नेतृत्वको परिचय तथा महत्त्व, सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, नेपालको संविधानको भाग 1 देखि लिएर 5 सम्मका अनुसूचीहरू, त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074को उपाध्यक्ष तथा उपप्रमुखको काम, कर्तव्य, अधिकार र न्यायिक कार्य सम्बन्धित व्यवस्था, त्यस्तै गरी निजामती सेवा र विविधबाट सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, सूचनाको हक सम्बन्धी जानकारी, कर्णाली प्रदेश र स्थानीय तहको संरचना र सङ्गठन सम्बन्धी जानकारी, निजामती सेवामा भर्ना सम्बन्धित, निजामती सेवाका कर्मचारीका सरुवा, बढुवा, बिदा, दण्ड, सजायको व्यवस्था र अवकाश सम्बन्धित व्यवस्था र सुविधा सम्बन्धी जानकारीहरू, त्यस्तै गरी कर्णाली प्रदेश लोकसेवा आयोगको परिचय र भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्छ खण्ड कमा। त्यस्तै खण्ड खबाट चाहिँ स्वास्थ्य, जनसङ्ख्या र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणबाट रोग, पोषण, दुर्व्यवहार र सामुदायिक स्वास्थ्यबाट रोगको परिचय, सर्ने र नसर्ने रोग, सरुवा रोग सर्ने माध्यमहरू, पोषण, सन्तुलित भोजनहरू तथा कुपोषणका कारण तथा समाधानहरू, धूमपान, मद्यपान र लागु पदार्थ दुर्व्यवहारको कारण, असर र बच्ने उपायहरू, सामुदायिक स्वास्थ्यको अवधारणा, नेपालका प्रमुख स्वास्थ्य समस्या र यसको समाधानका लागि व्यक्ति, परिवार र समुदायको भूमिका, उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्व, महामारीजन्य रोगहरू र सतर्कता, त्यस्तै गरी जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनबाट नेपालको जनसाङ्ख्यिकी स्थिति, जनसङ्ख्या विवरण, तत्त्व, प्रक्रिया, मापनहरू, जनसङ्ख्या परिवर्तनका कारण र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू जनसङ्ख्या व्यवस्थापनबाट, त्यस्तै लैङ्गिक अवधारणाबाट चाहिँ लिङ्ग र लैङ्गिकता सम्बन्धित अवधारणा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान एवं प्रकार, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, समानता, समता र विभेद, त्यस्तै लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण र लैङ्गिकतामा आधारित हिंसाहरूबाट पनि प्रश्न सोध्ने गर्छ। अब चाहिँ अन्तिम चरण कम्प्युटर सिप र परीक्षणबाट 10 पूर्णाङ्कको, जसमा नेपाली टाइपिङ 2.5 अङ्कको र 5 मिनट समय दिन्छ। इङ्ग्लिस टाइपिङको लागि 2.5 अङ्कको र 5 मिनटको समय दिन्छ। त्यस्तै विन्डो बेसिसबाट 2.5 अङ्कको हुन्छ। वर्ड प्रोसेसिङ एमएस डजबाट 2.5 को हुन्छ र जम्मा चाहिँ 10 मिनटको समय दिन्छ। यता तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, विन्डो बेसिसबाट 5वटा टपिक दिएको छ। वर्ड प्रोसेसिङ एमएस डजबाट चाहिँ 5वटा टपिक दिएको छ। त्यस्तै चाहिँ नेपाली अङ्ग्रेजी टाइपिङ स्किल टेस्टको लागि पनि धेरै निर्देशनहरू दिएको छ। यो निर्देशनहरू हजुरले आफै पढ्नुहोला। त्यस्तै गरी अब चाहिँ महिला विकास निरीक्षकको पाँचौँ तहको पाठ्यक्रमलाई हेरौँ, जसमा प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण गरी 3 चरण चाहिँ लिने गरेको छ। प्रथम चरण चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ हुन्छ। यो पनि एमसिक्यू नै हो। यसमा सामान्य ज्ञानबाट 30वटा प्रश्न 2 अङ्कको र आइक्यूबाट 20वटा प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा हामीलाई 45 मिनटको चाहिँ समय दिने गर्छ। त्यस्तै गरी द्वितीय चरण अर्थात् रिटन पेपरमा चाहिँ लैङ्गिक समानता र महिला सशक्तिकरण खण्ड कबाट 7वटा प्रश्न 5 अङ्कको, 4वटा प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्छ। त्यस्तै गरी सामाजिक अध्ययन, कार्यालय व्यवस्थापन र विविधताबाट खण्ड खबाट 3वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्छ र जम्मा हामीलाई चाहिँ 3 घन्टाको समय दिन्छ सेकेन्ड पेपरको लागि। त्यस्तै चाहिँ पाँचौँ तहको पाठ्यक्रमलाई विस्तृतमा हेर्नुपर्दा सामान्य ज्ञानबाट पृथ्वीको परिचय, उत्पत्ति, गति र ऋतु परिवर्तन, विश्वको भूगोलबाट चाहिँ त्यस्तै नेपालको भूगोलबाट नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, माटोहरूबाट भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम, विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलापहरू, त्यस्तै विश्वको इतिहासबाट म्याग्नाकार्टा, औद्योगिक क्रान्ति, पहिलो र दोस्रो विश्वयुद्ध सम्बन्धी सामान्य जानकारी, नेपालको इतिहासबाट किराँतकाल, लिच्छवीकाल, मध्यकालीनको आर्थिक तथा सामाजिक राजनीतिक अवस्थाहरू, मध्यकालीन खस राज्य र यसको मध्यकालीन नेपालमा अन्य राज्यसँगको सम्बन्ध र सिधा सभ्यता, आधुनिक इतिहासमा शाहवंशीय इतिहास र नेपालको 2007 देखि हालसम्म भएका महत्त्वपूर्ण राजनीतिक घटनाहरू, त्यसै गरी नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, संस्कृति, भाषा, जाति, सङ्गीत, सांस्कृतिक सम्पदा र कर्णाली प्रदेशमा रहेको लोपमुक्त मुख्य जातिहरूको बारेमा, त्यस्तै नेपालको आर्थिक अवस्थाबाट विकासका पूर्वाधारहरू, आवधिक योजनाहरू, कर्णाली प्रदेशमा पाइने खाद्यान्न बाली, जडीबुटी, खानी र प्राकृतिक सम्पदाहरूबाट, त्यस्तै गरी विज्ञान, सूचना तथा सञ्चार प्रविधि र स्वास्थ्यबाट दैनिक जीवनमा उपयोगी र हानिकारक रसायनहरू, सूचना तथा सञ्चार प्रविधिहरू सम्बन्धित, जीवाणु विषाणु रोग खोप सम्बन्धित, त्यसै गरी पारिस्थितिक पद्धति र वातावरणबाट पारिस्थितिक पद्धतिको परिचय, प्रकारहरू, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपक्षी, वनस्पति, विश्वव्यापी जलवायु परिवर्तन, कार्बन व्यापार, हरित प्रभाव, ओजोन तह, वातावरण प्रदूषण, जनसङ्ख्या, बसाइसराई, सहरीकरण, बसोबास आदिबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट भारत, चीन, बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको अवधारणा, उद्देश्य, प्रमुख अङ्ग, विशिष्ट संस्थाहरू, क्षेत्रीय सङ्गठनबाट सार्क, बिमस्टेकहरूको सिद्धान्त, उद्देश्य, सदस्य राष्ट्रहरू, त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व, राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, पुस्तक, कला, साहित्य, संस्कृत लगायतका समसामयिक घटनाहरू, महत्त्वपूर्ण व्यक्तित्व तथा विचार सम्बन्धी जानकारीहरूबाट सामान्य ज्ञानबाट चाहिँ प्रश्न सोध्ने गर्छ। यो प्रश्नको प्रथम चरण चाहिँ नायक सुब्बाको सिलेबस जस्तै रहेको छ।
त्यस्तै गरी यता तपाईहरूले सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ यी प्रश्नहरू सोध्ने गर्छ भन्ने देख्न सक्नुहुन्छ। योलाई हजुरहरूले स्क्रिनसट लिएर अध्ययन गर्नुहोस्। यता चाहिँ एउटा चार्ट दिएको छ जसमा कुन एकाइबाट कति प्रश्न सोध्छ भन्ने विस्तृत रूपमा दिएको छ। हजुरहरूले योलाई स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। द्वितीय चरण चाहिँ अब कुरा गरौँ, जसमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण र कार्यालय व्यवस्थापनबाट हुन्छ। खण्ड क, जसमा लैङ्गिक समानता र महिला सशक्तिकरणबाट नेपालको योजनाबद्ध विकास प्रक्रिया, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण चालु आवधिक योजनाबाट नेपालमा महिला सशक्तिकरणका लागि भएका प्रयासहरू, महिलाको स्थितिहरू, त्यस्तै महिला अधिकार सम्बन्धित नेपालको संविधानमा भएका व्यवस्थाहरू, लैङ्गिक अवधारणा अन्तर्गत लैङ्गिक र लैङ्गिकता, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको परिचय, पहिचान एवं प्रकार, कर्णाली प्रदेशमा लैङ्गिक भूमिका र कार्यबोधहरू, त्यस्तै गरी लैङ्गिक विभेदहरूबाट र लैङ्गिक समानताका लागि विशेष व्यवस्था अन्तर्गत आरक्षण, सकारात्मक विभेद, लैङ्गिक तथा सामाजिक मूल प्रवाहीकरणबाट लैङ्गिक समानता र समता, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको परीक्षण, यसको आवश्यकता तथा सूचकहरू, त्यस्तै गरी सहभागितामूलक विकासको अवधारणा, महत्त्व र आवश्यकताहरू, लैङ्गिक उदारी बजेट अवधारणा तथा महत्त्वबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका षड्यन्त्रबाट लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धित संवैधानिक आयोगहरू, महिला तथा बालबालिका सम्बन्धित सङ्घ, प्रदेश, स्थानीय तहमा रहेका षड्यन्त्रहरू, त्यस्तै गरी लैङ्गिक समानताका प्रदर्शनमा गैर सरकारी संस्थाहरूको भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै अब चाहिँ लैङ्गिकतामा आधारित हिंसाबाट लैङ्गिकतामा आधारित हिंसा, महिलामाथि हुने सबै प्रकारको हिंसाका कारण, रोकथाम र नियन्त्रणका उपायहरू, घरेलु हिंसाका कारण, प्रभाव, नियन्त्रणका उपायहरू। त्यस्तै गरी लैङ्गिकतामा आधारित हिंसा अन्तर्गत नै मानव बेचबिखनको ओसार पसार नियन्त्रण सम्बन्धित उपायहरू, महिला हिंसा न्यूनीकरणका पुरुषको भूमिकाहरू, महिला तथा विभिन्न सामुदायिकमाथि प्रथा, परम्परा, संस्कृतिको नाममा हुने विभेदको हिंसा, विद्युतीय माध्यमबाट हुने हिंसा, जोखिम तथा न्यूनीकरणका उपायहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै बालबालिका र सामाजिक सुरक्षामा बाल अधिकार, जसमा अपाङ्गताको परिचय, प्रकार, सवालहरू, अपाङ्गताको परिचय पत्र, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गता भएका व्यक्तिलाई राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा सम्बन्धित जानकारी, तिनै तहका सरकारद्वारा सञ्चालित महिला विकास सम्बन्धित कार्यक्रमको बारेमा सामान्य जानकारी। त्यस्तै चाहिँ अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र प्रयासहरूलाई हेरौँ, जसमा महिला विरुद्ध हुने सबै प्रकारका विभेदहरू उन्मूलन गर्ने महासन्धिहरूको जानकारी, बाल अधिकार सम्बन्धित महासन्धि, अपाङ्गता भएका व्यक्ति सम्बन्धित अधिकारको अन्तर्राष्ट्रिय महासन्धि, बैजिङ कार्यमञ्च सम्बन्धित जानकारी, दिगो विकासको लक्ष्य सम्बन्धी सामान्य जानकारी, मानव बेचबिखन तथा ओसार पसार ऐन 2064, नियमावली 2065हरू, घरेलु हिंसा सम्बन्धित ऐनहरू, बाल अधिकार सम्बन्धित ऐन, ज्येष्ठ नागरिक सम्बन्धित ऐन, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धित ऐनहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ। यीबाट प्रश्नहरू समेत सोध्छ। त्यस्तै सामाजिक अध्ययन, कार्यालय व्यवस्थापन र विविधबाट खण्ड खबाट सामाजिक अध्ययनमा कर्णाली प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था, सामाजिक हानिकारक अभ्यासहरू, सरकारीको अवधारणा, सिद्धान्तहरू र यसको अवस्था, व्यक्तिगत दर्ता, घटना दर्ता, सामाजिक सुरक्षा, खाद्य सुरक्षा र मानव अधिकार, जनसङ्ख्या व्यवस्थापनको कारण, जनसाङ्ख्यिकी लाभ वृद्धिका कारण असरहरू, नेपालको बसाइसराईको अवस्था, कारण प्रभावहरू, विपद तथा द्वन्द्व व्यवस्थापनहरूबाट, त्यस्तै नेपालको सार्वजनिक प्रशासन र सुशासनबाट, सरकारका तीन तहबीच राजनीतिक, प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध, मुलुकको आर्थिक सामाजिक विकासमा गैर सरकारी संस्थाको भूमिका, महिला तथा सामाजिक समावेशीकरण सम्बन्धित व्यवस्थाहरू। त्यस्तै गरी कार्यालय व्यवस्थापनबाट कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्वहरू, अभिलेख व्यवस्थापनको परिचयहरू, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यमहरू, कार्यालय व्यवस्थापनमा सूचना प्रणालीको आवश्यकता र महत्त्वहरू, कार्यालय वितरण, पत्र व्यवहार, टिप्पणी, प्रस्ताव र प्रतिवेदन लेखनहरू, समूह कार्य, कार्य वातावरण, कार्य संस्कृति, उत्पादकत्व सम्बन्धी चाहिँ कार्यालय व्यवस्थापनबाट प्रश्न सोध्छ। त्यस्तै विविधबाट चाहिँ यी पाँचवटा टपिकबाट चाहिँ प्रश्न सोध्छ, जस अन्तर्गत सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका माध्यमहरू, सार्वजनिक सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार तथा दायित्व, निजामती सेवामा भर्ना, पदस्थापना, सरुवा बढुवा, बिदा, दण्डहरू, सुविधाहरू सम्बन्धी जानकारी। त्यस्तै गरी कर्णाली प्रदेश लोकसेवा आयोगको परिचय र भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ यो द्वितीय चरणमा। यता चाहिँ हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, लैङ्गिक समानता तथा सामाजिक समावेशी र कार्यालय व्यवस्थापनबाट चाहिँ युनिट दिएको छ। यस युनिटबाट चाहिँ यति यति प्रश्न सोध्ने गरेको छ। त्यस्तै अन्तिम चरण भनेको कम्प्युटर सिप र अन्तर्वार्ता रहेको छ, जसमा Nepali, English typing, word processing, MS Word, electronic स्प्रेडसिटबाट चाहिँ प्रश्न सोध्ने गर्छ र हामीलाई 20 मिनटको चाहिँ समय दिन्छ 10 अङ्कको प्रश्नको लागि। यी कन्टेन्टहरू चाहिँ दिएको छ, यसबाट नै कम्प्युटर सिप परीक्षण लिने गर्छ। यो भिडियो थियो कर्णाली प्रदेशको महिला विकास निरीक्षकको पाँचौँ र चौथो तहको पाठ्यक्रम। यदि यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।